विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागार्णाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द प्रणाम। सम्पूर्णमा नारायण। आजको दिन तपाईको विशेष पब्लिक फोके टेलिभिजनबाट प्रातः 6:15 बजे प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। सधैँ झैँ आउनुहोस्, हामी आजको पञ्चाङ्गसहित राशिफलमा प्रवेश गर्नेछौँ। त्यसपछि हामी पुरुषोत्तम मासको केही प्रसङ्ग सार यहाँको बीचमा जोड्नेछौँ। आउनुहोस्, आजको मिति 2083 साल जेठ महिनाको 20 गते बुधबार, तदनुसार 2026 जुनको 3 तारिक। आज विशेष पञ्चाङ्ग यस प्रकार रहेको छ। रौद्र नाम संवत्सर श्री सूर्यनारायण उत्तरायण अधिक ज्येष्ठ कृष्ण पक्ष तृतीया तिथि 35 घडी 10 पला अर्थात् 7 बजेर 14 मिनेटसम्म बेलुका रहनेछन् भने नक्षत्र पूर्व फाल्गुनी नक्षत्र 23 बजेर 27 मिनट अर्थात् राति 11 बजेर 27 मिनटसम्म रहनेछन्। चन्द्रमा आज धनु राशिमा गोचर गर्नुहुनेछ। आज आनन्दादि योगमा श्रीवत्स योग रहनेछ। आदरणीय दर्शकवृन्द, चन्द्रमाको लाई गोचर मानेर हामीले राशिफल यहाँको बीचमा प्रस्तुत गर्दैछौँ भने बृहस्पति चतुर्थ घरमा यात्रा गर्दै हुनुहुन्छ, अर्थात् आफ्नो उच्च राशिमा बृहस्पति र यस वर्षको राजा बृहस्पति र बृहस्पति उच्च राशिमा यात्रा गर्ने कारणले गर्दाखेरि देशमा शान्ति, स्थिरता र देशमा समृद्धिका ढोका खुल्ने सम्भावना ज्योतिषीय दृष्टिकोणमा देखिन्छ। देशका नेतृत्वदायक वर्गहरूले राम्रो अपेक्षा गर्न सक्ने कामका सम्भावनाहरू पनि देखिएका छन्। यसैगरी बृहस्पतिको कृपाले धार्मिक क्षेत्रका कार्यहरू पनि राम्रो भएर जाने देखिन्छ। आउनुहोस्, चन्द्रमालाई गोचर मानेर हामी राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशि।
मेष राशि,
मेष राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको राशिबाट चन्द्रमा नवौं घरमा भ्रमण गर्दै हुनुहुन्छ। यो तपाईको लागि अत्यन्त सुन्दर र भाग्यको समय हो। भाग्यले तपाईलाई साथ दिनेछ, गरेको कर्ममा सफलता मिल्नेछ, सामाजिक कार्यमा सक्रियता हुनुहुनेछ, मान्यजनको आशीर्वादले मन आनन्दित तुल्याउनेछ। धार्मिक पर्यटनको यात्राले गर्दाखेरि अरूलाई पनि तपाईले सुखानुभूति दिने सम्भावना रहेको छ। यसैगरी वृष राशि।
वृष राशि,
वृष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा अष्टम स्थानमा भ्रमण गर्दै गरेको कारणले गर्दा स्वास्थ्यमा भने केही ध्यान दिनुपर्ने देखिन्छ भने आर्थिक लेनदेनमा टाढा नै बसेको राम्रो हुनेछ। बिना कामका वाद विवादमा नफस्नुहोला।
फलाम आदि सवारी साधनदेखिबाट पनि लामो यात्राको दूरी तय नगर्दा राम्रो हुनेछ। भगवान शिवको आराधना ओम नमः शिवाय भनेर भगवान शिवलाई बेलपत्र चढाउँदाखेरि आज तपाईको दिन विशेष राम्रो भएर जाने देखिन्छ। यसै गरी मिथुन राशि।
मिथुन राशि,
मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा सप्तम स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो तपाईको लागि अत्यन्त राम्रो देखिन्छ। सप्तम स्थानको चन्द्रमाले पारिवारिक रूपमा सुख, प्रेममा नयाँ आगमन र नयाँ मित्रको मिलन हुने सम्भावना देखिन्छ। घरमा खुसियाली बढेर जाला। पारिवारिक रमाइलो साथ भोजन खाने अवसर पनि जोड्ने सम्भावना रहेको छ। यसै गरी कर्कट राशि।
कर्कट राशि,
कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा छैटौं स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। शत्रु विजय भएर जाने सम्भावना छ। आँटेका कामहरूमा तपाईलाई साथ र सहयोग मिल्ने सम्भावना रहेको छ। केही कार्यहरू गर्दै हुनुहुन्छ भने सावधानीपूर्वक गर्नुहोला। स्वास्थ्यमा भने यहाँले विचार पुर्याउनु पर्ने देखिन्छ। यसै गरी सिंह राशि।
सिंह राशि,
सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा आज पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। शिक्षा क्षेत्रमा हुनुहुन्छ भने राम्रो रिजल्टको अपेक्षा गर्न सकिन्छ। कुनै चिज खरिद गर्दै हुनुहुन्छ, बौद्धिक क्षेत्रलाई लिएर के काम गर्दै हुनुहुन्छ भने राम्रो नै रहनेछ। साहित्य, कला, सङ्गीत आदि क्षेत्रमा तपाईका दिन राम्रो हुनेछ। गायनबाट, सङ्गीतको क्षेत्रबाट, अभिनयको क्षेत्रबाट पनि अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। खेलकुदको क्षेत्रबाट पनि राम्रो कामले गर्दा तपाईलाई प्रशंसा गर्ने व्यक्तिको ओहिरो लाग्न सक्ने सम्भावना रहेको देखिन्छ। यसै गरी कन्या राशि।
कन्या राशि,
कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा चौथो स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। त्यसकारण मातृपक्षको सहयोग मिल्ने देखिन्छ। मिष्टान्न भोजनको योग देखिन्छ। भूमि भवन आदिको कार्यमा राम्रो हुनेछ। वाहन र यातायात खरिद सम्बन्धी कामको सम्भावना पनि बढी नै रहने देखिन्छ। यसै गरी तुला राशि।
तुला राशि,
तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा तेस्रो स्थानमा भ्रमण गर्दै गएको कारणले पराक्रम भने बढेर जानेछ। आत्मविश्वास बढ्नेछ। आफ्नो कामबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। सोचेका सङ्कल्पहरू भने पुरा हुँदै जानेछन्। परिवार र मित्रको सहयोगले मनमा आनन्दित तुल्याउने सम्भावना देखिन्छ। यसै गरी वृश्चिक राशि।
वृश्चिक राशि,
वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा दोस्रो स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। आकस्मिक धनलाभका सम्भावनाहरू पनि देखिन्छन्। मिष्टान्न भोजनका सम्भावना पनि देखिन्छन्। वाणीबाट तपाईले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। कुटुम्ब आदि क्षेत्रबाट पनि शुभ समाचार र भेटघाटको सम्भावना हुने देखिन्छ। यसै गरी धनु राशि।
धनु राशि,
धनु राशि आज तपाईले धेरैजनाको आशीर्वाद प्राप्त हुने सम्भावना रहेको छ। तपाईले गरेको काममा सन्तुष्टि मिल्नेछ। परिवारमा भने कहिलेकाहीँ सामान्य उतार चढाव हुनेछ। धैर्यपूर्वक आफ्ना काम अगाडि बढ्नुहोला। तपाईले सोचेका कामहरू पुरा हुँदै जाने सम्भावना देखिएको छ। व्यापार क्षेत्रमा भने ठिक नै मध्याह्न अवस्थासम्म ठिक नै रहने देखिन्छ भने सायंकालको व्यापारमा केही वृद्धि हुने देखिन्छ धनु राशिको लागि। यसै गरी मकर राशि।
मकर राशि,
मकर राशि तपाईको राशिबाट चन्द्रमा 12औं स्थानमा गोचर गर्ने कारणले गर्दा केही तपाईलाई मुद्दाका केसहरू आउन सक्ने सम्भावना रहेको छ र तपाईले अगाडि बढ्नुभन्दा आज सकेसम्म टाढा रहनु राम्रो हुन्छ। अपव्यय, अनावश्यक यात्रा र खर्चबाट पनि जोगिनुपर्ने देखिन्छ। स्वास्थ्यमा भने सावधानी रहनुपर्ने देखिन्छ। समग्रमा तपाईको आजको दिन सावधानी भएर अगाडि बढ्दाखेरि राम्रो नै रहने देखिन्छ। यसै गरी कुम्भ राशि।
कुम्भ राशि,
तपाईको राशिबाट चन्द्रमा 11औं राशिमा गोचर गर्दै हुनुहुन्छ। आज चन्द्रमाको कारणले गर्दा आकस्मिक धनलाभका बाटाहरू पनि खुल्न सक्ने सम्भावना देखिन्छन्। परिवारबाट सन्तुष्टि नै मिल्नेछ। पारिवारिक प्रेमले गर्दा मनमा आनन्दित तुल्याउनेछ। सन्तानको सुख भने मिल्ने नै छ भने नआउने भनेका ठाउँबाट पनि केही आर्थिक बाटाका पक्षहरू खुलेर जाने देखिन्छ। यसै गरी मीन राशि।
मीन राशि,
मीन राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको राशिबाट चौथो स्थानमा चन्द्रमा गोचर गर्दै गर्नुभएको छ। पारिवारिक प्रेम बढेर जानेछ। माताको सुख मिल्नेछ। भूमि वाहन यातायात क्षेत्रमा राम्रो हुनेछ। रोकिएका कामलाई अगाडि बढाउनुहोस् र आमाको आशीर्वाद लिएर अगाडि बढ्दाखेरि तपाईको दिन शुभ रहनेछ। समग्रमा धनु लग्नमा चन्द्रमाको गोचरलाई आधार मानेर भनिएको राशिफलबाट तपाईका जीवनलाई राम्रो होस् र तपाईको जीवन शुभमय होस्, यही हामी कामना गर्छौँ। अब आउनुहोस् हामी आजको पुरुषोत्तम मास महिमाको केही सारसहित यहाँहरूबाट बिदा लिनेछौँ। हिजोको दिनमा पुरुषोत्तम भगवानको आराधना कसरी गर्ने भन्ने प्रसङ्ग हामीले जोडिएका थियौँ। अब पुरुषोत्तम भगवानको आराधना दैनिक कसरी गर्ने त नि भन्ने प्रसङ्गहरू अध्याय 19 मा आराधनाको विषयमा बताइएको छ। सबैभन्दा पहिला स्नान आदि गरेर शुद्ध आसनमा बसेर भगवान नारायणलाई स्थापित गरेर दियो गणेश कलश आदि पूजा गरिसकेपछि भगवान नारायणको प्रतिमामा षोडशोपचारले हामीले पूजा गर्दछौँ। पञ्चामृतादि दुध दही घिउ मह चिनीबाट अलग अलग मन्त्रबाट हामीले आराधना गर्ने महिमा रहेको छ। सबैभन्दा पहिला भगवानलाई हामीले वस्त्र आसन दिनेछौँ। त्यहाँ भगवानलाई हामीले स्थापित गर्नेछौँ। थालीमा एउटा माथि कलशमाथि थाली राख्नेछौँ। थालीमाथि नारायण भगवानको स्वरूप प्रतिमा राख्नेछौँ। त्यसपछि प्रार्थना गर्नेछौँ। प्रार्थना गरेर आवाहन गर्नेछौँ। शुद्ध जल चढाउनेछौँ। प्रार्थना पुष्प गर्नेछौँ। धूप बत्ती आरती गर्नेछौँ। पञ्चामृत आदिले अलग अलग रूपले हामी अभिषेक गर्नेछौँ। शुद्ध जल चढाउनेछौँ। त्यसपछि ओम पञ्चनद्यः सरस्वती मपियन्ति सस्रदशो सरस्वती देशो भवसरितादि मन्त्र आदि वेदादि मन्त्रले पञ्चामृत आदि अर्पण गर्नेछौँ। यसरी अर्पण गरेर पूजा गर्नेछौँ। 33वटा मालपुवाहरू गोलो गोलो बनाएर काँचको थालीमा राखेर अर्पण गर्दछौँ। यसरी आराधना गर्नाले विशेष भगवानमा जोडिने देखिन्छ। आफ्नो आफ्नो भाव अनुसार पत्रम पुष्पम फलम तोयम यो मे भक्त पर्यक्षते तदहं भक्ति परिहुत पश्नामि प्रियात्मनः। आफ्नो भावले पत्र पुष्प फल जल जे पनि हामीले अर्पण गर्छौँ त्यो नारायण भगवानले ग्रहण गर्नुहुन्छ। सक्नेले यथाशक्य सबै सामग्री जुटाएर गर्ने, नसक्नेले पत्र पुष्प, हे प्रभु यो पात ग्रहण गर्नुहोस्, यो फुल ग्रहण गर्नुहोस् भने पनि एउटा फुल पनि भगवानलाई प्रेमले स्वीकार गरेर दियो भने उहाँले ग्रहण गर्नुहुन्छ। कृष्णेति नाम, जसको कृष्ण नाम हृदयमा छ, जसको नारायण नाम हृदयबाट पात चढाइन्छ भने पनि त्यो ग्रहण गर्नुहुन्छ। भगवानमा प्रेम गर्दै आँखाबाट अश्रुधारा बगाउँदै रुँदै आँखाका आँसुका धारा नै अर्घ बनाएर यदि भगवानको पाउमा चढाउँछौँ भने त्योभन्दा श्रेष्ठ चिज भन्ने कुरा केही पनि हुँदैन।
संसारमा जल चढाउँ भने पनि माछाको जुठो हुन्छ, फल चढाउँ भने पनि पन्छीको जुठो हुन्छ। त्यसकारण दुध चढाउँ भने पनि बाछाको जुठो हुन्छ। पवित्र भनेको आँखाको आँसु, आँसु चढाएर प्रेमपूर्वक गोविन्दमा तुदीयं वस्तु गोविन्दम तुभ्यम एव समर्पितम गृहाण सुमुखो भूत्वा प्रसीदो परमेश्वरः भनेर हे गोविन्द, हे पुराण पुरुषोत्तम, हजुरको वस्तु हजुरलाई नै अर्पण गर्दछु। गृहाण सुमुखो भूत्वा, यो दिएको वस्तुले हजुरले प्रेमपूर्वक ग्रहण गर्नुहोस् भनेर अर्पण गर्दाखेरि उहाँले अवश्य पाउनुहुनेछ। त्यसकारण आज विशेष आराधना भक्ति महिमा र भक्ति र भगवानमा जोडिने प्रसङ्ग पुरुषोत्तम मासको 19 अध्यायमा 20औं अध्यायमा पूजा अर्चनाको विषयमा बताइरहेको छ। यत यत भक्तिभावेन, जस्तो जस्तो भक्तिभावले चिन्तनले यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जस्तो जस्तो भक्तिभावले हजुरले भगवानलाई पूजा अर्चना गर्नुहुन्छ त्यही त्यही निश्चित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिका लागि यो पुरुषोत्तम मासमा नारायण भगवानको आराधनाले हामी सबैको कल्याण हुन्छ। पुरुषोत्तम भगवानले हामीलाई आशीर्वाद दिनुहुनुहुन्छ। पुरुषोत्तम भगवानको जय। पुरुषोत्तम भगवान नारायणको यहाँहरू सबैलाई कृपा रहोस्। आजको दिन तपाईँको शुभ रहोस् भन्दै यहाँहरूबाट हामी बिदा लिनेछौँ। पब्लिक फोके टेलिभिजनको प्रातःकालीन ज्योतिष विज्ञान कार्यक्रममा अवश्य हेर्नुहोला र आफ्नो भावना व्यक्त गर्नुहोला। यहाँको दिन शुभ रहोस्। सम्पूर्णमा प्रणाम।